अङ्ग्रेजी स्कुल पथरी शनिश्चरे नगरपालिकाको एउटा यस्तो स्कुल हो जुन चाहिँ सार्वजनिक शैक्षिक गुठीमा दर्ता भएर हाल कक्षा 12 सम्म सञ्चालित छ। मलाई लाग्छ तपाईलाई निश्चय नै यो कुरा अवगत छ। अत्यन्तै न्यून शुल्कमा विद्यार्थी भाइबहिनीहरूलाई गुणस्तरीय शिक्षा दिने उद्देश्यले यो पथरी शनिश्चरे नगरपालिकाको भूगोलमा यो विद्यालय स्थापना भएको हो र यो विद्यालयले स्थापना गर्दै गर्दा जुन उद्देश्य राखेर आफूलाई अगाडि बढाएको थियो, पक्कै पनि आज यो क्षेत्रका विद्यार्थी भाइबहिनीहरूलाई त्यो शिक्षा यो विद्यालयले प्रदान गरिरहेको छ। सामुदायिक विद्यालय जसले निःशुल्क रूपमा पढाउँछन्, तर यो विद्यालयले पनि सामुदायिक विद्यालय सरह नै सामान्य शुल्कमा विद्यार्थी भाइबहिनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको कुरा आदरणीय अभिभावकहरूमा म अनुरोध गर्दछु। तपाईलाई थाहा छ विद्यालयलाई कस्तो बनाउने हो, विद्यालयलाई अझै आगामी दिनमा कसरी लैजाने हो भन्ने कुरा यो विद्यालय व्यवस्थापन समिति एक्लैले मात्रै सम्भव छैन। तपाईँ आदरणीय अभिभावकज्यूहरू, यो विद्यालयमा अध्ययनरत प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू र विद्यालय प्रशासन बीचको त्रिकोणात्मक सम्बन्धले मात्र यो विद्यालय राम्रो बन्न सक्छ। तसर्थ उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्ना नानी बाबुहरूको भविष्य निर्माणका निमित्त जसरी भूपू सैनिक अङ्ग्रेजी स्कुललाई रोज्नु भएको छ र यो विद्यालयले ती नानी बाबुहरूको सुन्दर भविष्य निर्माणका लागि जसरी विभिन्न कार्यक्रमहरू गरिरहेको छ, तपाईँले पनि घरमा आफ्ना नानी बाबुहरू के गरिरहेका छन्, तपाईँसँगको साथमा आउँदा नानी बाबुहरूको दैनिक गतिविधि कस्तो छ, नानी बाबुहरू अध्ययनमा कति लागिरहेका छन् भन्ने कुरा निगरानी राख्दै नानी बाबुहरूको घरमा समेत मूल्याङ्कन गरेर त्यो कुरा विद्यालयमा जानकारी गराउनु भयो भने विद्यालय परिवारले तपाईँका नानी बाबुहरूलाई सोही अनुसार शिक्षण गर्नेछ र नानी बाबुहरूको भविष्यलाई थप उज्जवल बनाउनका लागि, थप सुनिश्चित गर्नका लागि विद्यालय परिवारलाई टेवा पुग्नेछ। त्यसैले नानी बाबुहरूको भविष्य निर्माणका लागि खालि विद्यालयले मात्रै यो गरेन, विद्यालयले त्यो गरेन भनेर सबै कुरा विद्यालयलाई मात्रै दोष देखाउनु भन्दा पनि तपाईँ अभिभावक आफैले पनि के गर्नुभयो भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका राख्छ भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्दछु र तपाईँ पक्कै पनि सजग हुनुहुन्छ, यो विषयमा निश्चित रूपमा ध्यान दिनुभएकै छ। आज हामी देखिरहेका छौँ पथरी शनिश्चरे नगरपालिकामा धेरै विद्यालय उमेरका विद्यार्थी भाइबहिनीहरू लागु पदार्थको दुर्व्यसनी जस्तो कुलतमा फसिरहेका छन्। तर मलाई आशा छ भुपु सैनिक अङ्ग्रेजी स्कुलमा पढ्ने विद्यार्थी भाइबहिनीहरू त्यस्तो हुनुहुन्न। पक्कै पनि विद्यालयले विद्यार्थी भाइबहिनीहरूलाई दैनिक पढाइका अतिरिक्त विभिन्न अतिरिक्त क्रियाकलापहरूमा संलग्न गराएको छ र ती अतिरिक्त क्रियाकलापहरूले विद्यार्थी भाइबहिनीहरूलाई त्यस्ता नकारात्मक कार्यहरूमा लाग्नका लागि निरुत्साहन गरेको छ, रोकेको छ र रोक्नेछ भन्ने अपेक्षा पनि म लिन चाहन्छु। विद्यालयमा विभिन्न प्रकारका गतिविधिहरू नियमित रूपमा भइरहेको कुरा मैले नजिकबाट बुझेको छु, नजिकबाट निहालिरहेको छु र यो कुराको प्रमाणस्वरूप यो विद्यालयले पथरी शनिश्चरे नगरपालिकाले गर्दै गरेका हरेक कार्यक्रमहरूमा आफ्ना नानी बाबुहरूलाई सक्रिय रूपमा सहभागी गराउँदै आएको कुरा पनि तपाईँ अभिभावकहरूमा म जानकारी गराउन चाहन्छु। हरेक गतिविधिहरूमा विद्यालयका नानी बाबुहरू उत्तिकै सक्रियताका साथ सहभागी भइराख्नु भएको छ। यसले पनि विद्यालयले विद्यार्थी नानी बाबुहरूको पढाइका अतिरिक्त अन्य व्यक्तित्व विकासका चौतर्फी क्रियाकलापहरू पनि सञ्चालन गरिरहेको कुरा यहाँबाट पनि पुष्टि हुन्छ। आगामी दिनमा यो विद्यालय सञ्चालकज्यूहरू धेरैजना हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले यो विद्यालयलाई अझै थप उचाइमा पुर्याउनका लागि नयाँ नयाँ प्रकारका कार्यक्रमहरू ल्याउनुहुनेछ। अहिले पथरी शनिश्चरे नगरपालिकामा विशेष गरी संस्थागत विद्यालयहरूमा चाहिँ नयाँ नयाँ कार्यक्रमहरू ल्याउने र एकले अर्कोलाई उछिन्ने गरेको प्रवृत्ति अगाडि बढिरहेको छ। निश्चय नै तपाईँ हाम्रा लागि यो राम्रो कुरा हो। अर्को विद्यालयले राम्रो गर्यो, हामीले पनि राम्रो गर्नुपर्छ भनेर सकारात्मक रूपमा सोचेर तपाईँ हामी अगाडि बढ्ने हो। त्यसैले यो विद्यालय सञ्चालक सम्पूर्ण आदरणीय सञ्चालकज्यूहरूलाई म अनुरोध गर्दछु, अबको जमाना अत्यन्तै प्रतिस्पर्धा छ। तपाईँहरूले पनि विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि विभिन्न प्रकारका नयाँ नयाँ कार्यक्रमहरू ल्याएर यो क्षेत्रका अभिभावकज्यूहरूको मन जित्नुहुनेछ र आजभन्दा भोलि अझै यो विद्यालयलाई थप उचाइमा पुर्याउनुहुन्छ भन्ने अपेक्षा र शुभकामना पनि म यहाँहरूलाई व्यक्त गर्दछु। हामी देखिरहेका छौँ भौतिक पूर्वाधारमा यो विद्यालय पथरी शनिश्चरे नगरपालिकाकै अब्बल विद्यालयको एउटा सूचीमा पर्छ। यो विद्यालयको भौतिक पूर्वाधार अत्यन्तै राम्रो छ। विद्यालयको भवन, विद्यालयको यो प्राङ्गण अत्यन्तै सुन्दर छ। यसले पनि तपाईँहरूलाई आफ्ना शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउनका लागि थप सहयोग पुर्याएकै छ। अब तपाईँहरूले खालि अलिकति एकाडेमिक क्षेत्रमा नयाँ कार्यक्रमहरू ल्याउनुभयो र अभिभावकहरू बिचमा अझै विश्वास जित्ने गरेका कार्यक्रमहरू अगाडि सार्नुभयो भने भुपु सैनिक अङ्ग्रेजी विद्यालयको भविष्य हिजोका 26 वर्षका दिनहरूभन्दा आगामी आउने दिनहरू अत्यन्तै सुन्दर छन्, उज्जवल छन् भन्ने कुरा प्रष्ट छ। त्यसतर्फ यहाँहरूको विशेष ध्यान जानका लागि म अनुरोध गर्दछु। र विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक मित्रहरू जो चाहिँ संस्थागत विद्यालयमा एउटा समस्या छ, भुपु सैनिक विद्यालयमा पनि त्यो समस्या आदरणीय प्रिन्सिपलज्यूले मलाई सुनाइरहनुहुन्छ, शिक्षकहरूको स्थायित्व। एक दुई वर्ष अध्यापन गर्नुहुन्छ, शिक्षकहरू फेरि बाहिरिनुहुन्छ, नयाँ शिक्षकहरू तपाईँ ल्याउनुहुन्छ, उहाँहरूलाई फेरि तालिम दिइराख्नुहुन्छ। यो तपाईँहरूको समस्या हो। यसलाई पनि निराकरण गर्नका लागि, शिक्षकहरूको क्षमता विकासका लागि पनि सञ्चालकज्यूहरूले विशेष नयाँ कार्यक्रम ल्याउनुहोस्, ताकि तपाईँको विद्यालयमा आबद्ध भइसकेपछि धेरै शिक्षक साथीहरू बाहिरिनुपर्ने अवस्था नआओस्। यसलाई मात्रै सुधार गर्नुभयो भने पनि तपाईँको शैक्षिक गुणस्तर धेरै हदसम्म माथि उक्सिने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, अतिथिगणहरू एवं विद्यार्थी भाइबहिनीहरूलाई म यो कुरा पनि जानकारी गराउँछु। आज पथरी शनिश्चरे नगरपालिकामा म बस्दै गरेको 5 वर्ष हुँदै गर्दा यो विद्यालयका प्रिन्सिपलज्यूसँग लामो सम्बन्ध छ। यो विद्यालय अत्यन्तै दूरदर्शी र एउटा कुशल प्रिन्सिपल प्रधानाध्यापक पाएको छ। उहाँको क्षमता र योग्यतालाई अझै परिचालन गरेर यो विद्यालयले आजको अवस्थाभन्दा भोलि अझै राम्रो बन्न सक्छ। त्यसतर्फ उहाँलाई सहयोग गर्ने टिम त्यत्तिकै सक्रिय बनाइदिनु भयो भने, तपाईँ त्यत्तिकै जुझारु रूपमा लाग्नुभयो भने उहाँको योग्यता, क्षमता र अन्य विद्यालयहरूसँग, अन्य निकायहरूसँग जुन समझदारी समन्वय गर्ने भूमिका छ त्यसलाई अझ सशक्त बनाइदिनु भयो भने यो विद्यालयको भविष्य अत्यन्तै सुन्दर छ। तपाईँले एउटा कुशल प्रिन्सिपल पाउनुभएको छ, यसलाई सही रूपमा प्रयोग गरेर अगाडि जानका लागि पनि म अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइबहिनीहरू, आज तपाईँ खालि पढाइमै मात्रै केन्द्रित भएर जिपिए 4मा मात्रै केन्द्रित हुनुभयो भने तपाईँको व्यक्तित्व विकास सम्भव छैन। त्यसैले तपाईँले विद्यालयमा जसरी 4 जिपिए ल्याउन प्रयत्न गरिरहनु भएको छ, तपाईँले घरमा पनि सोही अनुसार 4 जिपिए ल्याउने प्रयत्न गर्नुहोस्। तपाईँको अभिभावकको नजरमा पनि प्यारा विद्यार्थी भाइबहिनीहरू 4 जिपिए ल्याउन सफल हुनुपर्छ। तपाईँको किचनमा, तपाईँको ब्लेड रुममा त्यो 4 जिपिए झल्किनुपर्छ, उत्कृष्टता झल्किनुपर्छ। तब मात्रै तपाईँले व्यावहारिक र गुणस्तरीय शिक्षा प्राप्त गरेको पुष्टि हुन्छ। म अभिभावकज्यूहरू र विद्यार्थी भाइबहिनीहरूलाई त्यो कुरा अनुरोध गर्दछु र विद्यालय परिवारलाई पुनः यो 26 वर्षको दौरानमा जे जस्ता आरोह र अवरोह पार गर्दै यो विद्यालय यहाँ आएको छ, पक्कै पनि आज विद्यालय अत्यन्तै सुदृढ अवस्थामा छ भुपु सैनिक विद्यालय, र भोलि यो विद्यालय अझै सशक्त बन्ने कुरामा कुनै शङ्का र सन्देह छैन। त्यसैले यो विद्यालयको यो 26औँ वसन्त पुरा गरी 27औँ वर्ष प्रवेशको वार्षिक उत्सव तथा अभिभावक दिवस पूर्ण रूपमा भव्य र सभ्य रूपमा यहाँ सम्पन्न भइसकेको छ। तथापि म यसलाई फेरि पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपस्थित आदरणीय अभिभावकज्यूहरू, अतिथिगणहरू र प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईँ हामी मिलेर नै हाम्रो विद्यालयलाई राम्रो बनाउने हो, उत्कृष्ट बनाउने हो। विद्यालय परिवार एक्लैले, विद्यालय सञ्चालकले मात्रै, प्रिन्सिपलले मात्रै अथवा शिक्षकहरूले मात्रै यो विद्यालय राम्रो बनाउन सक्नुहुन्न। तपाईँ हाम्रो चौतर्फी साथ र सहयोग विद्यालयलाई अपरिहार्य छ। सो कुरा बुझेर सोही अनुसार चाहिँ विद्यालयलाई आवश्यकता अनुसार सहजीकरण गर्नुहुन्न। विद्यालयले बोलाएको बेलामा उपस्थित भएर विद्यालयलाई उचित परामर्श प्रदान गर्नुहुन म अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र सञ्चालकज्यूहरूलाई पुनः नयाँ कार्यक्रमहरू ल्याउँदै भुपु सैनिक अङ्ग्रेजी माध्यमिक विद्यालय पथरी शनिश्चरे नगरपालिकामा अन्य विद्यालयभन्दा फरक छ, शुल्कको हिसाबमा मात्रै होइन, शैक्षिक गुणस्तरको हिसाबमा पनि फरक छ भन्ने कुरा यहाँहरूले प्रमाणित गरेर अगाडि जान सक्नुहोस् भन्ने शुभकामना र शुभेच्छा राख्दै पुनः यो कार्यक्रमको सफलताको लागि शुभकामना भन्दै मेरा शुभकामनाका मन्तव्यहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।